स्वीकार गर्नुहोस्। यहाँहरूको माझमा मैले निसी दर्शनलाई प्रस्तुत गरिरहेको छु। निसीको वाचन शैलीलाई मैले यहाँहरूलाई सिकाउने प्रयास गरेको छु। यसलाई नै पछ्याउनुहोस्। पक्का यो निसी जति अध्ययन गर्दै जानुहुन्छ, जति वाचन गर्दै जानुहुन्छ, त्यति नै तपाईँको शरीर हल्का भएको महसुस हुनेछ। संसारमा सबभन्दा राम्रो मेडिटेसन पनि यसैबाट हुन्छ। तपाईँको आत्माको अनुभूति यसैबाट गर्न थाल्नुहुनेछ। जबसम्म आत्माको अनुभूति हुँदैन तबसम्म ईश्वरसँगको बातचित हुँदैन। जबसम्म ईश्वरलाई साँचो रूपमा चिनिँदैन तबसम्म उद्धार मुक्ति हुँदैन। त्यसैले गर्दा यो निश्चयलाई यस्तै ढङ्गले वाचन गर्नुहोस्। वाचन शैली 7 प्रकारको छ। मैले पहिलो चरणको वाचन शैली यहाँहरूको माझमा दर्शाएको छु। र निश्चय कुनै भाषागत छैन, कुनै शास्त्रगत छैन। सारा शास्त्रहरू हुनुभन्दा अगाडिको थियो, त्यतिखेर भाषाहरू निस्केकै थिएन। यतिमै बुझ्नुहोस्, मैले जो भन्दैछु त्यसलाई मनमा राख्नुहोस् अनि यसलाई अभ्यास गर्नुहोस्। तपाईँको जिन्दगी धन्य होस्, तपाईँको आत्माले मुक्ति पाओस्। शुभ।
Amela sayang semang me sayang se hongsu nene bani yo dawe awigen ah. Re ha se me na yo sa me la yo de da fen ni ba se la se wang mi e de ru wa ni re la sa me na we se ya sa ne dem se ne ya se bang me. Ah Narangin Semena Riangen ye ping me ya wo ye ni ya se wang me Nurengela samina yo hingna dibase samina wa ishiharo de se sebang me sani hidila faware se sebang me ah Nehirinwa Lodevseni Naradiyam se sebang me Arela हे परम प्रधान परमेश्वर पिता, हे साराको सृजनहार, हामी यो प्रार्थना गर्दछौँ कि आज यो संसारलाई हामी टुक्रै टुक्रा विभाजन गरेर यो संसारलाई बाँडफाँड गरेका छौँ। त्यति मात्र होइन, हामी एकले अर्कालाई दया गर्दैनौँ, एकले अर्कालाई प्रेम गर्दैनौँ, तर एकले अर्कालाई हामी चिथोर्छौँ। एकले अर्काको अस्तित्वलाई नामे पार्नको लागि सधैँभरि हामी प्रयत्नशील छौँ। प्रभु, यति सुन्दर संसारको सिर्जना गर्नुभयो प्रभु, तर यो सुन्दर संसारलाई हामी यति नलायक बनाइदियौँ, यति फोहोर मैला र घिन लाग्दो अनि मैला ठाउँ बनाइदियौँ। तपाईँ भन्नुहुन्छ, हे मेरा सन्तान हो, एकले अर्कालाई प्रेम गर, मेरो आज्ञाहरूलाई पालना गर। तर त्यसको विपरीतमा हामी गइरहेका छौँ। एकले अर्कालाई प्रेम गर्नु होइन, त्यसको सट्टामा एकले अर्काको रगत बहिरहेका छौँ, एकले अर्कालाई मारिरहेका छौँ। दयाको सट्टा एकले अर्काको सारा जिन्दगी खोसिरहेका छौँ, सारा सम्पत्ति धन सम्पत्तिमा लोभ गरिरहेका छौँ। डाह ईर्ष्या लोभ लालचले हामी ओतप्रोत छौँ। हे प्रभु, जसलाई यहाँ यो सृष्टिमा अर्थात् पृथ्वीमा आफ्नो जन र प्रजाहरूलाई ब्युताउनको लागि पठाउनु भएका छन्, पठाउनु भएको छ। जो ब्युतिएका पुरुषहरू छन्, ब्युतिएकाहरू छन्, उनीहरूलाई मारिन्छन् यो संसारमा। किन भन्नाले मान्छेहरू सारा सुतिरहेका छन्, सुतिरहेको बेला, निदाइरहेको बेला उठाउन प्रयास गरियो भने ती मान्छेहरू रिसाउँदछन् अनि उनीहरूले मार्दछन्। वास्तवमा यो संसारमा सबै प्राय मान्छेहरू सुतिरहेका छन्, निदाइरहेका छन् आत्मिक रूपमा। जब आत्मिक रूपमा बेउताउन प्रयास गरिन्छ तब मारिन्छन्। प्रभु येशू मसीहलाई मारिए, गौतम बुद्धलाई ढुङ्गा हिर्काइए, सुकरातलाई विष पिलाइए आदि। हे परमेश्वर, त्यसरी नै मलाई पनि यो धरतीमा पठाउनु भयो र मलाई पनि त्यही ढङ्गले मान्छेहरूले विरोध गर्न सक्नेछन्, गर्छन्। वास्तवमा हामीले नराम्रो काम गरेका छैनौँ कि सारा मान्छेलाई जागृत तुल्याउन र उनीहरूलाई मुक्ति र मोक्षको ज्ञान दर्शन दिन बाहेक हाम्रो स्वार्थहरू केही हुनेवाला छैन र छैन। र पनि कति कति हामी मान्छेहरू कति पापिष्ट भएर गइरहेका छौँ, गइसकेका छौँ। वास्तवमा संसार झुटले अडेको छ र झुटै झुटले संसार भरिएको छ। यसो त कति त आत्मिक र आध्यात्मिक ज्ञान छर्न आउनेहरूमा पनि झुटको आवाजहरू धन्किरहेको पाउँछौँ। जो वचन गर्दछन्, ईश्वरको डर र भय सिकाउँदछन्, तर स्वयंमा उनीहरू पाप गर्दछन्, स्वयंमा ईश्वरको डर र भय राख्दैनन्। त्यस्ताहरू नै पक्का तपाईले त्यस्ताहरूलाई न्याय गर्नुहुनेछ, अन्याय गरिकन उहाँहरूलाई ठुलो न्यायमा पार्नुहुनेछ। वास्तवमा यो संसारमा झगडा लडाईँ कारण धर्म पनि हुन आएको छ। वास्तवमा धर्मलाई शान्तिको आस्थाको केन्द्रबिन्दुको रूपमा धेरै मान्छेले देख्दछन्, धर्मावलम्बीहरूले ती ढङ्गले प्रचार गर्दछन्। तर आज एक धर्मले अर्को धर्ममाथि चढाइ गरिरहेको छ। क्रिस्चियनले मुस्लिम, मुस्लिमले हिन्दू र हिन्दूले मुस्लिम, बुद्धिस्ट बुद्धिस्ट बीचमै आदि यति पतन भएर गएको छ। यसर्थ नै भौतिकवादीले धर्मलाई अफिमको नशा, कतै कतै झुक्क्याउने, कतै माया खाने भाँडो, कतै ठग्ने, कतै जनताहरूलाई अल्मलाएर शासन चलाउने नामले इङ्गित गर्छन्। वास्तवमा यस विषयमा सही पनि छ, तर वास्तविक धर्मको परिभाषा सेवा र मुक्ति प्राप्त गर्नु हो। त्यो ढङ्गले त्यो परिभाषा अनुसार मान्छेहरू गइरहेका छैनन्, त्यसैले टिचिङ्स भइरहेको छैन। लडाईँ झगडा छ, त फरक यति मात्र छ कि लडाईँ झगडा छ, फरक यति मात्र छ कि आफ्नो धर्मको लागि अर्काको धर्म अस्तित्व मेटाउनु छ। खालि अभ्यासहरू छौँ। हुन त हे परमेश्वर, सृजनामा पहिला दुई केवल मान्छेहरूलाई सृजना गर्नुभयो। त्यसबाटै संसारमा आज 6 अरबभन्दा ज्यादा जनसङ्ख्या वृद्धि भएको छ। हरेक धर्मशास्त्र तयार भएका छन्, स्क्रिप्चरहरू निस्केको छ। पहिला निसी मात्र थियो जो हरेक स्क्रिप्चरको माथि छ। Actually, Nishi is the conclusion of all the religions or scripture, whatever exists in the world. धर्मशास्त्रमा पनि कति नकारात्मक कुराहरू ऋषिमुनिहरूले अर्थात् धर्मशास्त्र बनाउने मान्छेले लगाएका छन्। धर्मशास्त्रमा ईश्वरको नाममा ईश्वरले व्यभिचार गरेको देखाइएको छ, ठग गरेको देखाइएको छ, आफ्नै भक्तहरूमाथि प्रहार गरेको देखाइएको छ, लोभ लालच र राज्यको निम्ति लडेको देखाइएको छ। वास्तवमा यस्तो हो भने ईश्वरको अस्तित्व पनि प्रश्न चिन्ह खडा हुन्छ। किन भन्नाले परमेश्वर परम प्रधान यति पवित्र हुनुहुन्छ, यति महान हुनुहुन्छ, यति महान हुनुहुन्छ, यदि उहाँ पनि मान्छे जस्तै लोभ लालच गर्ने हो भने त्यसलाई ईश्वर मान्नुको अर्थ के रहन्छ र? कतिपय धर्मशास्त्रमा आफ्नो धर्म बचाउको लागि अरूलाई मार्न सकिन्छ र मारे बापत स्वर्ग गइन्छ भन्ने उक्तिहरू छन्, भर्सहरू छ, त्यो पनि नकारात्मक कुराहरू छन्। प्राय धेरै धर्मशास्त्रहरूमा चेलीहरूलाई अर्थात् स्त्रीहरूलाई दमन गरिएको छ। यसर्थ यो परमेश्वर तपाईँको चाहनामा मात्र आधारित छैनन्, तर मान्छेको आफ्नो चाहना, लालसा, अभिलाषाले पनि बेसिक बनाएको छ। यसर्थ नै संसारमा सारा धर्मशास्त्रको कन्क्लुजन निकाल्नको लागि यो धरतीमा जुन अवतरण भइएको छ, अब यही कर्तव्यलाई पालन गर्न अघि हामी बढ्नेछौँ। हे परमेश्वर, यसलाई, हे परमेश्वर आफ्नो दासलाई, हे परमेश्वर आफ्नो छोरालाई अनि सारा संसारका आफ्ना छोराछोरी प्रजाहरूमाथि दया दृष्टि गर्नुहोस्। वास्तवमा आज ईश्वरको विषयमा तपाईँ स्वयं ईश्वरको विषय आउने प्रश्न चिन्ह खडा भएको छ। किनभने मान्छेले जति खोजे र पनि देख्न सकेनन्, जति चाहे र पनि उनीहरूले पाएनन्। तर वास्तवमा उनीहरूको खोजी नै गलत छ। कुनै मान्छेले तातो पानी चाहन्छ र ऊ हिमालतिर गएर पानी खोज्छ भने उसले चिसो मात्र भेट्छ। त्यस्तै ईश्वरको खोजीको तरिकामा उल्टो र विपरीत भइरहेको कारणले गर्दा उनीहरूले देख्न सकेनन्, उनीहरूले प्राप्त गर्न सकेनन्। त त्यतिमै उनीहरू रिसाएका छन्, दुखी छन् र ईश्वरको विषयमा विरोध गरेका छन्। जो सबभन्दा असल चिज छ त्यो असल चिजमा बानी पर्नु र विश्वास गर्नु साह्रो गाह्रो छ। रक्सीको बोतल र दुधको बोतलमा दुध धेरै बेस्ट हो फर the health, हामी त्यो जान्दछौँ। तर दुध एक वर्ष अभ्यास गर्दा पनि दुधको नशा हुँदैन। जहाँ रक्सीको केवल 7 दिन मात्र अभ्यास गर्ने बित्तिकै नशा लाग्न थाल्छ, टन्टले हुन थाल्छ र त्यो नखाई मान्छेले सक्दैन। असल कुरालाई प्र्याक्टिस गर्नु र असल कुरा जीवनमा लागू गर्नु कठिनाइ छ यो संसारमा। यसर्थ नै होला यहाँको विश्वास र ईश्वरप्रतिको प्रार्थनाप्रति उनीहरू विमुख छन्। वास्तवमा ईश्वरको विषयमा प्रश्न चिन्ह खडा गर्ने हो भने त्यो प्रश्न चिन्ह खडा गर्नुभन्दा अगाडि यो आकाशको अनन्ततालाई याद गर्नु आवश्यकता छ कि आकाश कति कति अग्लो छ, कति उचाइ छ, कहाँ टुङ्गिन्छ। आइन्स्टाइन साइन्टिस्टको भनाइअनुसार हरेक कुराको क्राइटेरिया छ। त्यसो भए के आकाशको पनि क्राइटेरिया होला? यदि क्राइटेरिया छ, साइन्टिस्टको भनाइअनुसार यदि क्राइटेरिया छ भने त्यो क्राइटेरिया भन्दा अर्थात् त्यो ढकनी भन्दा उता चाहिँ के होला? हो, त्यहाँ केही छ, केही न केही छ। अब यो आकाशको कि चाहिँ ढ्वाङै ढ्वाङ छ, होल नै होल छ। अब भन्नुहोस्, अब मेडिटेसन गर्नुहोस् र यो कति आकाशको होल, आकाशको दुलो, आकाशको प्वाल कति माथि होला, कति कहाँ होला भन्नुहोस्। तपाईँ विचार गर्नुहोस् के यसको क्राइटेरिया छ? कुनै कुराले ढाकेको छ? यदि ढाकेको छ भने त्योभन्दा माथि के होला? याद गर्नुहोस्, यस्ता कुरा तपाईँलाई थाहा छैन। हो, त्यही कुरा हो ईश्वरको अङ्ग। It's the mysteries and it's created by the Lord God. So परम प्रधान परमेश्वरले आफ्नो सृजनाको विषयमा त हामीलाई याद छैन भने परम प्रधान परमेश्वरलाई कसरी? How can we challenge to the Lord God?
हामीले यो आकाशको अनन्ततालाई, आकाश कति प्वाल छ, कति अग्लो छ, त्यो त च्यालेन्ज गर्न सक्दैनौँ भने ईश्वरलाई च्यालेन्ज गर्ने को हो जसले सिर्जना यो गरेका छन्? यति संसार, यति कस्मिक अथवा ब्रह्माण्डमा ग्यालेक्सी छ कि त्यो ग्यालेक्सिजहरूको विषयमा साइन्टिस्टहरूलाई नै ज्ञान छैन। त्यो ग्यालेक्सीमा के छ, कस्तो छ। सूर्यमण्डलको विषयमा त हामीलाई राम्रो ज्ञान छैन। सूर्यमण्डलमा पहिला 9वटा ग्रह, तर अब ग्रहहरू थपिँदै गए। यति अपूर्ण ज्ञान लिएर हामी ईश्वरलाई च्यालेन्ज गर्नु राम्रो होइन, पक्का पनि यो नराम्रो हो। एउटा सानो बालकले अति ज्ञान प्राप्त गरिसकेका वृद्धलाई च्यालेन्ज गर्नु राम्रो होइन, उचित होइन, किनभने उसले सारा संसारलाई देखेको छ। एकजना सानो सानो बालकले एक ठाउँमा एउटा गाउँमा मात्र बसेको छ, तर त्यो वृद्धले अर्थात् त्यो ज्ञानी पुरुषले सारा संसारलाई घुमेको छ। तर अब त्यो बालकले च्यालेन्ज गर्छ कि तिमीभन्दा म जान्दछु भनेर च्यालेन्ज गर्यो, तिमीभन्दा मैले धेरै घुमेको छु भनेर च्यालेन्ज गर्यो भने त्यो अनर्थ हुन्छ। सो that यो धरतीमा पेट्रोल खानी, कोइला, जो फलाम आदि सिर्जना गर्ने साइन्टिस्ट होइन। र साइन्समा पनि अधुरो छ, साइन्समा पक्का अधुरो छ, धेरै कुरा अधुरो छन्। साइन्समा पनि अन्धविश्वास छ। एकजना साइन्टिस्टले भूतत्ववेत्ताले भन्छ एउटा सामानलाई एउटा कुरा चिज एउटा तत्त्व पत्ता लगाएर 10,000 वर्ष अगाडिको, अर्कोले भन्छ 20,000 वर्ष अगाडिको, अर्कोले भन्छ 1 लाख वर्ष अगाडिको। वाइ? किन भन्नाले साइन्समा पनि अन्धविश्वास छ। त्यसलाई नत्र एउटै शब्दले भन्नुपर्ने होइन र जुलोजी र जियोलोजीको बीचको तनावमा अन्धविश्वास छ। याद गर्नुहोस्। त्यसले गर्दा धेरै मान्छेले आँखा चिम्म गरेर साइन्स अन्धविश्वास छैन र साइन्स नै फेक हो भन्छ, तर त्यहाँ पनि अन्धविश्वास छ। र सबभन्दा ठुलो अन्धविश्वास त आत्मालाई नमानेको कारणले गर्दा हो। Because आत्मा छैन, the death is and भनेर भन्छन्। तर the death is and हो भने मान्छे जब कोमामा जान्छ र त्यहाँबाट ऊ फर्केर आउँदाखेरि उसले आफ्नो अनुभवहरू बताउँछन्, म यहाँ गएँ, यहाँ पुगेँ, आफ्नो अनुभवहरू बताउँछन्। र म्याक्सिमम कोमाबाट फर्केर आएका मान्छेहरूको आफ्नो जीवन सुध्रेको देखेका छौँ। यो इतिहास साँची छ र यो अहिले प्रेजेन्टमा भइरहेको डाक्टरहरूको प्रुफ साँची छ। यदि the death is and हो भने मान्छे कोमामा गइसक्यो अर्थात् क्लिनिकल डेथ भइसकेपछि पनि फेरि ऊ फर्केर आयो भने उसले किन आफ्नो अनुभवहरू बताउँछन्? So that the death is not end, but there is something in life after death. So we have to concentrate, we have to know about life after death. याद गर्नुहोस्। यसर्थ त्यसलाई पनि बुझ्नु अति आवश्यकता छ। यी कारणले गर्दा हो चार्ल्स डार्विन विकासवादका प्रतिपादक अनि हरी रिमोर साइन्टिस्ट एक केही शताब्दी अगाडि वैज्ञानिक सङ्घका प्रेसिडेन्ट अमेरिकाको उहाँ लगायत नील आर्मस्ट्रङ सयौं साइन्टिस्टहरूले ईश्वरलाई विश्वास गरेका थिए। अलेक्जेन्डर the ग्रेटले आफ्नो हात र खुट्टा कफन बस बाहिर निकाल्न लगाए, वाइ भनेर प्रश्न गर्दा किनभने म त्यसै आएँ त्यसै गएँ भन्छ। त परम प्रधान परमेश्वर हुनुहुन्छ जसलाई साहित्यकारहरूले अदृश्य भनेर उच्चारण गरिरहन्छन्। एउटा कुरा यो याद गर्नुहोस् कि आफ्नो विषयमा हामी आफैलाई थाहा छैन। एक मिनट पछाडि म के हुन्छु हामीलाई थाहा छैन, वास्तवमै थाहा छैन। एक मिनट पछाडि के हुन्छ भनेर थाहा नहुनेले त्यस्तो समय बनाउने, एक मिनट पछाडि के हुन्छ त्यो सबै बनाउने, समय बनाउने, समयको सिर्जना गर्ने परम प्रधान परमेश्वरलाई च्यालेन्ज गर्नु उपयुक्त हुँदैन। So that existence of God and God is great.
जति मान्छे आध्यात्मिकवादी हुँदै जान्छ त्यति नै ऊ नम्र र सहनशील अनि प्रेम भावले ऊ जागृत हुन्छ। त्यति नै ऊ नम्र हुन्छ, त्यति नै ऊ आत्ममुक्तिको नजिक पुगिरहेको हुन्छ। जति मान्छे भौतिकवादी भइरहेका हुन्छन्, भौतिकवादमा जति मान्छेले सफलता प्राप्त गर्दै जान्छ त्यति नै उसमा घमण्ड जाग्छ, त्यति नै उसमा घमण्ड र त्यति नै उसमा अहम जाग्छ। भौतिक शिक्षा जति हासिल गर्दै गइन्छ त्यति नै मैले पढेँ, मैले केही गरेको छु आदि इत्यादिको घमण्ड बढ्छ। शिक्षाको वास्तवमा परिभाषा नैतिकवान बन्नु हो, चरित्रवान बन्नु हो, असल बन्नु र समाजलाई असल बनाउनु हो। तर शिक्षा जति हासिल गर्दै गइन्छ त्यति नै मान्छे घमण्ड भएर त्यति नै दुष्ट बन्दै गइरहेका हुन्छौँ। जति धनी मान्छे बन्दै जान्छौँ त्यति नै घमण्ड जाग्दै जान्छ। अरूलाई गरिब ठान्छौँ, आफ्नो आँखामा अरूलाई गर्न छोड्छौँ। एक दिन गरिब हुँदाखेरि अरूको सेवा गर्ने, अरूलाई ढोक्ने, पछि धनी हुँदै गइसकेपछि तिनीहरूलाई नै दास तुल्याउँछौँ। भौतिकवाद यस्तै हो। र भौतिकवाद र आध्यात्मिकवादको चाहना अर्थात् दर्शन के छ भने आध्यात्मिक दर्शनले शान्तिको विस्तार गर्छ र आध्यात्मिक दर्शनले शान्ति चाहन्छ यो वर्ल्डमा। तर भौतिकवादले विकास र शान्ति, वास्तवमा अहिले विकासको होइन शान्तिको आवश्यकता छ। अमेरिका जस्तो विकास भइसकेको कन्ट्रीमा शान्ति छैन। प्रत्येक 3 जना मध्ये एकजनालाई मानसिक रोगी छन्। झगडा छ, लडाइँ छ, जहाँबाट बम हतियारहरू निर्माण भइरहेका छन्। एउटा ठुलो घर, अति सुन्दर घर बनाए तापनि त्यो घरभित्र बस्ने मान्छेहरूको मन शान्ति छैन भने, चिन्ता छ, चित्त दुखिरहेको छ भने त्यो घरमा जति सुन्दरताले सजाइए तापनि त्यसको कुनै अर्थ हुँदैन। यसर्थ त त्यस्तो असल दरबार, त्यति राम्रो दरबार, त्यति सुन्दर सजाइएको दरबारलाई पनि गौतम बुद्धले त्याग्नुभयो। र भगवान गौतम बुद्ध यदि दरबारमै रहनु भएको भए उहाँ भौतिकवादी हुनुहुन्थ्यो, तर दरबारलाई त्याग्नुभयो, उहाँमा निस्वार्थ भाव जाग्यो र उहाँ जोगी हुनुभयो, सन्यासी हुनुभयो। त्यसकै आज परिणाम हो वर्ल्डमा धेरै मान्छेहरूले भगवान गौतम बुद्धको पक्षमा लागेका छन् र प्राय धेरै चाहिँ शान्तिवादी छन्, आफूले शान्ति हासिल गरेका छन्, अरूलाई शान्ति दिन लागिरहेका छन्। त्यसले गर्दा विकासवादले गौतम बुद्धलाई महान बनाएन, शान्तिवादले र चिन्तनवादले गौतम बुद्धलाई महान बनाए। याद गर्नुहोस्। त्यसले गर्दा भौतिकवाद र आध्यात्मिकवादमा आध्यात्मिकवादी हुनु अति जरुर छ। त्यसको मतलब भौतिकवादी नहुनु भन्ने कुरा पटक्कै होइन। खानुपर्छ, पिउनुपर्छ, लाउनुपर्छ, यी सब आफ्नो आधारभूत आवश्यकताका चिजहरू परिपूर्ति गर्नको लागि भौतिक कुराको सहायता लिनुपर्छ, किन भन्नाले हाम्रो शरीर भौतिक हो। तर आत्मा जो छ, जसबाट चिन्तन निस्किन्छ, जसबाट विचार निस्किन्छ, जसबाट मन सृजित हुन्छ, हो त्यो आत्मालाई हामी बिर्स्यौँ भने त्यो जतिको अपराध के होला? यसो त भन्छ शास्त्रमा, सारा संसारमा मान्छेले हात पारे पनि आफ्नो आत्मा गुमायो भने उसले के प्राप्त गर्यो र? यसर्थ आत्मालाई बुझ्नु अति आवश्यक छ, नितान्त जरुर छ। जब हामी आत्मालाई बुझ्दछौँ, तब हामीमा शून्यताको भाव जाग्दछ। जब हामीमा शून्यताको भाव जाग्दछ तब यो संसारमा केही स्वार्थ रहँदैन, स्वार्थ गर्ने कुरा रहँदैन, अर्कालाई थिच्ने कुरा हुँदैन। यसर्थ निश्चयले यस विषयमा हामीलाई दर्शन दिँदछ।